मुद्दा लाग्यो।
ल हिँड, ल हिँड, हिँड
श्रीमती भयो भन्दैमा के हात ल त्यसरी अहिले लडेर केही
हिँड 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 भने,
लु लड्छ यो यहाँ यसो गर्नु न, फोनै गरिदिनु न यस्तो भयो भनेर प्रहरीलाई, होइन प्रहरीलाई क्या।
हिँड भने हिँड।
हेर्नुहोस् पक्कै पनि दर्शक पनि यति बेला हामी बुवा 64 वर्षीय बुवाको श्रीमती 34 वर्षीय चाहिँ के पो उहाँको नाम जुनु परियारलाई, जुना परियारलाई हामीले भेटिसकेका छौँ। बुवाले लगेर डिभोर्स दिने खालको कुराकानी गरिराख्नु भएको छ र उहाँलाई हामी सबैले चाहिँ उहाँको ठाउँबाट गाउँबाट पनि आउनुभएको छ लिनका लागि र हामी जान लागेका छौँ। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी
भेट्दैन भेट्ने ठाउँमा
हजुर
हेरे लुकेर त्यहाँनिर यहाँ भने त थियो हो, भने रहेछ। हिजो त्यहाँनिर मिनेले त्यहाँनिर फोन गर्दाखेरिमा कसैले चरो मुसाले त्यहाँनिर नदेखिने ठाउँमा त्यहाँनिर तिमीहरूले भेट्दै भेट्दैन।
तर तपाईँको चारलाई त थाहा रहेछ नि त हामी आउँछौँ भनेर।
हेरे हजुर,
तपाईँको चारलाई त थाहा रहेछ नि त हामी आउँछौँ भनेर।
जार कि स्वास्नीले चाहिँ थाहा होला नि। हेरे अँ ल
ससिनलाई पनि थाहा छ। लु अब के गर्ने त, बा लिएर जाउँ होइन?
लिएर जानु पऱ्यो भने त नि डिभोर्स मागेपछि दिनु पऱ्यो नि अर्काको।
लु के छ, लुगा सुगा लिएर आउनु भएको छ?
किन रुनुभएको यहाँ छोडेर जानुपर्छ भनेर?
ल
लु अब नजाने भए केटी खोजिदिनु अरे बाजेले।
पऱ्यो नि त, मेरो नि त घरमा बिजोग परेन।
हो हो
भन्दैछ त जानु त जाने, चौकी लिएर अदालत लिएर गयो भने
केटी त किन नखोज्नु? बाबु सानो सुत्केरी हुँदा त लिएर आइथ्यो,
आमामामा,
हो
त्यो त बाबु ल्याइथ्यो,
ल्याइदियो थियो, बाबु
तर
ल्याएको थियो पहिला गाउँले लहट्यो ल्याएको थियो,
हे तेरिका
बेदर्ता छैन नि त नि, बेदर्ता छैन नि त।
ल्याएको थियो। अनि किन ल्याउनु?
हाङ गर्ने साह्रो नउडाने, अगाडि पछाडि चाहिँ मैले लिएर आएको र त्यहाँनिर त ठुलो मान्छे नहोस् नि।
तँलाई थिएन ल्याइस् के थिएन ल्याइस्, काहीँ पाए थिएन ल्याइस् मलाई, बाह्र केटी लिएर आइस्
हे रे अँ
तपाईँ पनि त आउनुभयो त।
तैँले, त्यतिखेर अनुहार थिए ल्याइस्।
तर तपाईँको दिदीले भनेको त साह्रै गुण गरेको अरे त बाले।
तपाईँको दिदी बोल्छ है यहाँ।
यो विषयमा त दिदी बोल्छ नि।
दिदी बोलोस् त्यो पनि
ल ल ल ल ल ल ल ल हिँड,
लु छिटो छिटो तयार हुनु, लु छिटो।
तयार भएर नि
उता लुगा लाउँछ बुवा, नजानु न। ए फकाउने लु जानु,
फकाउनु पर्यो।
फकाउनु लु जानु। आमामा यो पो हो त माया, यो मायाको सागर मिलेर तरौँला भने। ए लो एक्लै फकाउँछ एकछिन। दर्शक पनि यहाँ देखाउनु होला, हामी यहाँ हामी मात्रै छैनौँ, यहाँनिर सम्पूर्ण यहाँनिर हेर्नुहोस्, यहाँ सम्पूर्ण हेर्नुहोस्, यहाँका स्थानीय वासी छिमेकीहरू सबैजना हुनुहुन्छ यहाँनिर। उहाँहरूकै साथमा चाहिँ हामीले उहाँहरूसँगै चाहिँ यहाँ छलफल गरिरहेको अवस्था छ भने अब केही क्षणपछि हामी काभ्रेतर्फ पनि लिएर जानेछौँ र उहाँहरूको के हुन्छ त, मिलन हुन्छ या बिछोड हुन्छ यो त हामी अहिले भन्न सक्दैनौँ। र उहाँहरूको अन्तिमसम्म मिलन भएको या बिछोड भएको भिडियो पनि तपाईँहरू माझ ल्याउनेछौँ एउटा प्रमाणको लागि। र यो ठाउँको ठ्याक्कै यो ठाउँ कुन ठाउँ हो, यो सर कुन ठाउँ हो?
कागज बनाएर मलाई कागज बनाएर लु त मरे पनि बाँच्दैन, हामी अस्ति गर्दैनौँ भन्दाखेरि डिभोर्स ल्यायो भन्दाखेरि डिभोर्स नल्याऊ मलाई।
होइन, अब तपाईँले गल्ती गरिसक्नु भयो, अनेक
त्यहाँको समाजले चाहिँ भनेको के छ भने भिडियोमै छ, काम गर्नु पनि बुवाले दिन्न थियो।
काम नगरे यसले काम गर्ने, बिहान हिँड्यो भने
यहाँ सुन,
9 महिना भइसक्यो भने यसले
9-10 बजे आउने, दिउँसो
त्यहाँको
काम काज भिटिक्क नगरेको, त्यही मोबाइल हेर्ने बस्ने, त्यही मोबाइल हेर्ने बस्ने यो।
3 बजे हिँड्ने, बेलुका कहिले काम नगरे भए त्यो वस्तु भाउ कसले पालो?
यो म बोलेको होइन, समाज बोलेको। समाजले के भनेको थियो भने काम गर्नु पनि बुढो म टाउको दुख्यो भन्थ्यो, सुत्थ्यो, बुढो मान्छे काम गर्नु जान्थ्यो, बुढो मान्छेले काममा पनि नजा भन्थ्यो, माया गरेर पुलपुलाएर रानी बनाएर राखेको भनेर गाउँ।
त्यसै गरेर राखेको मलाई सुक्खामा राखाइदियो मलाई।
अब यहीँ बस्ने तपाईँ जारकै घरमा।
म
अब
बाघ हो कि क्या हो बाजे?
हाम्रो सरहरूले हामी पनि अब रात परिसक्यो है, समय पनि गइसक्यो, अब छिटो
लु छिटो निर्णय गर्नु न, हामीलाई फोन गरिदिनु भयो।
होस्, मलाई डिभोर्स चाहियो भने म भोलि धुलिखेलमा आउँछु, होस् छोडिदिए मलाई, म यहीँ बस्छु।
त्यसरी मिल्दैन नि त बाजै।
लगेन मलाई उहाँ
के भन्छ
दिदी आउनु भएको थियो नि, उहाँलाई फोन गर्न लगाइदिनु त।
फोन गर्नुभयो होला हौ, उहाँ सोधौँ
गर्नुभयो?
आउनुहुन्छ? कुरा आएन कहाँको।
हेरे
मलाई त्यो घरमा पस्दाखेरि एक जोर कपडा पनि एक जोर चप्पल दिएको छैन मैले, कति के दिएको छ र मलाई?
हेरे छैन छैन, मेरो मैले कमाएको सम्पत्ति चाहिँ काम गरेर हो भने त।
मैले दुःख गरेको बरु मलाई त्यो आधी त्यो मेरो मैले दुःख गरेको आधी दिए पनि मलाई फरक पर्दैन, मैले दुःख गरेर जोडे हो, यिनीहरू केही जोडे जहिले खाने हुन्थ्यो।
अनि तपाईँले आधी दिनु फरक पर्नुको लागि त तपाईँ आधी दिन लिनुको लागि त तपाईँ बुवासँग बस्नु पर्यो नि त।
मैले चाहिँदैन भनेको छु त, मलाई चाहिँदैन। कागज बनाएर मलाई कागज बनाएर लु त मरे पनि बाँच्दैन, हामी।